हरिबहादुर खत्री, अहिले 1 नम्बर प्रदेशको सहकारी रजिस्ट्रार रूपमा काम जिम्मेवारी लिँदैछु। र तपाईँले भनेको कुरा सहकारीमा बेथिति छ, यसलाई नियन्त्रण कसरी गर्ने, यसको कसको जिम्मेवारी हो भन्ने कुरा आयो। खासमा धेरै मान्छेहरूले सहकारी नै बुझेका छैनन्। सहकारी भनेको चाहिँ सदस्यले नियन्त्रण गर्ने संस्था हो। ब्याङ्क चाहिँ राज्यले नियन्त्रण गर्छ, त्यसमा पर दिनको चाहिँ हरेक दिनको हिसाब किताब राज्य नियन्त्रित हुन्छ। ठिक्क उल्टो गरेर सेयर सदस्य नियन्त्रित हो सहकारी। तर त्यो कुरा नबुझिकन केही आफ्नो लाभ लिने व्यक्तिहरूले चाहिँ सहकारी खोल्छन्, तर ती मान्छे कुन हुन् कसरी हुन् खोल्दा थाहा हुँदैन। नियमित रूपमा निगरानी, सदस्यको निगरानी, सञ्चालक समितिहरूको निगरानी, सेयर सदस्यको निगरानी र नियामक निकायको पनि निगरानी भएपछि मात्रै सहकारी संस्था राम्ररी सञ्चालन हुन सक्छ। तर सबै मान्छे समाजमा सही अनुशासित छन् भन्न हामी सक्दैनौँ र ती सहकारीबाट आफ्नो नितान्त व्यक्तिगत लाभ लिन चाहने व्यक्तिहरूको कारणले सहकारीमा हिनामिना मस्यौद भएको छ। खास गरी सञ्चालकहरू पनि त्यसमा संलग्न छन्, कर्मचारीहरू पनि त्यसमा संलग्न छन्। एउटा यो समस्या हो। अब अर्को कुरा मैले अघि नै भने नियामक निकाय किन कमजोर छ भन्ने सन्दर्भमा हो, वास्तवमा नियामक निकाय अलिक कमजोर जस्तै देखिन्छ। हाम्रो देशमा अहिले जम्मा सहकारी मध्ये सङ्घ अथवा विभागले हेर्ने चाहिँ जम्मै 125 अथवा 0.44% मात्रै पर्छ। अनि प्रदेशमा 7 प्रदेशहरू छन्। 7 प्रदेशका चाहिँ रजिस्ट्रारहरूले हेर्ने त्यहाँ सबै कार्य, सबै प्रदेशमा रजिस्ट्रार पनि छैन, त्यो मन्त्रालयको एउटा इकाइको रूपमा पनि छ। हाम्रोमा चाहिँ रजिस्ट्रार कार्यालय अलग्गै छ, त्यसले हेर्ने सहकारी संस्था लगभग 5000मा 1068 मात्रै पर्दछन्। त्यसमध्ये पनि अहिले अद्यावधि भएका सहकारी संस्थालाई हेर्ने यो वर्ष 1067मा 415वटा मात्रै छन्। र यसमा चाहिँ अब नियामक निकाय पनि यो भर्खर यो कार्यालय गठन भएको छ र आफ्नो काम त गरिरहेको छ, तर यसमा समस्या के हो त भन्दाखेरि त्यही हिनामिना मसौद गर्ने प्रवृत्ति। अर्को चाहिँ अलिकति निगरानी बढी हुँदाखेरि त्यो रोग अलि थाहा हुन्छ, समयमा अलि सचेत हुन्छ। अब स्थानीय पालिकाले किन गरेन भन्दा अहिले मैले भने 80% चाहिँ स्थानीय पालिकाको क्षेत्राधिकारभित्र पर्छन् सहकारी संस्थाहरू। तर अब स्थानीयमा यति धेरै अधिकारहरू दिइयो, यो संविधान बनाउँदाखेरि हामी धेरै उदार बन्यौँ र त्यसले गर्दाखेरि चाहिँ यो स्थानीय निकायको अहिलेको प्रायोरिटी भनेको बाटो घाटो पुल पुलिसा यस्ता कुरा नै स्थानीय निकाय भन्नासाथ मान्छेले त्यो कुरा बुझ्छन् र सहकारी चाहिँ उनीहरूले प्रायोरिटीमा राख्दै राख्दैनन्। र आफै सहकारीका 15-20 वर्ष 25 वर्ष अध्यक्ष भएका व्यक्तिहरू पनि सहकारी निर्वाचित हुनुभएको छ, उहाँहरूले चाहेर पनि त्यहाँ पुग्न पनि सक्नु भएको छैन र स्थानीय निकायमा कर्मचारीहरूसँग त्यो क्षमता पनि छैन। सामान्य एउटा चाहिँ अरू दर्ता चलाउने लखापखुर अरू काम गर्ने जस्तो होइन, यो वित्तीय हिसाब भएकोले डेबिट के हो, क्रेडिट के हो, चार खाता के हो, सम्पत्ति के हो, दायित्व के हो, पल्स के हो, यस्ता कुराहरू बुझ्नुपर्छ। उसले कमसेकम पनि त्यो सिप यदि उत्सुक छ, जागरुक छ भने कमसेकम 2 वर्ष चाहिँ त्यसमा मात्रै लाग्यो भने मात्रै उसले त्यो कुरा बुझ्दछ। तर स्थानीय पालिकाहरूमा जुन कर्मचारीलाई जिम्मा दिएको छ, तिमीले यो सामाजिक शाखा अन्तर्गत अथवा कृषि शाखा अन्तर्गत सहकारी पनि हेरिदिनु भनिएको छ, त्यो पनिले मात्रै सहकारी संस्थामा पुग्दैन। त्यसकारण यो समस्या भएको छ। धरानको कुरा पनि त्यही हो, भोलि सुन्दर पनि त्यही हुन्छ, बेलबारी हरेक पालिकामा त्यही हुन्छ। यद्यपि हामीले जतिखेर डिभिजन सहकारी कार्यालयले फाइल बुझायो त्यस पछाडि ती पोकाहरू छन्, ती पोका फाइलका पोकाहरू अहिले पनि 50% 60% पालिकाहरूले खोलेका छैनन्। आफ्नो ऐन बनाइ त दिएका छन् तर नियमावली बनाएको छैन, यो कसरी कारण हुन्छ त्यो कुरा थाहा छैन। यस कारणले यस्ता किसिमका समस्याहरू आएका हुन्। अब यसमा चाहिँ सदस्यहरूको सचेतनता अनि सञ्चालकको इमान्दारी, कर्मचारीको इमान्दारी, यो इमान्दारितामा चल्ने व्यवसाय हो। र इमान्दारिताको मेजरमेन्ट कसरी गर्ने त? अब यस कारणले पनि अलि उच्च नैतिक चरित्र, उच्च नैतिक आचरण भएका मान्छेले चलाउने सहकारीमा जो कोही चाहिँ सहकारीमा आएको कारणले यो विकृति मेजर कारण चाहिँ ध्यान नदिएको भन्नाले नदिएको होइन, आफ्नो बजेटको केही हिस्सा त सहकारीमा कार्यक्रम दिएकै हो, तर स्थानीय पालिकामा दिएको जुन बजेट, जुन कर्मचारी उहाँहरू सम्झिनुहुन्छ, जसरी कृषिका कर्मचारी आए, जसरी चाहिँ महिला विकासका कर्मचारी, सहकारीमा छुट्टै कर्मचारी आउँछन् भन्ने उहाँहरू बुझ्नुहुन्छ। त्यस्तो होइन, सहकारीको लागि कुनै विशेष सेवा हुँदैन, त्यही प्रशासनिक कर्मचारीले काम गर्ने हो, ती प्राप्त भएका कर्मचारीले पनि उहाँले खटाउने। अर्को कुरो तालिम, गोष्ठी, शिक्षा यस्ता कुराहरू उहाँहरू कम राख्नुहुन्छ र राखे पनि त्यसलाई चाहिँ एउटा एउटा हिसाब किताब मिलाउने मात्रै कुराको रूपमा तालिम गोष्ठी शिक्षा हुने हुनाले त्यो तालिम पनि सदस्यले राम्ररी पाएका छैनन्। यो पनि एउटा कारण हो। र सङ्घीय सरकारले आफै हेर्दैन भने त अहिले घर घरको सरकार छ, वार्डमा टोलमा सरकार भएपछि ऊ आफैले हेर्नुपर्छ, कानुन पनि उसैले बनाउने, कानुन पनि उसैले गर्ने भएको हुनाले ती जनताहरूले पनि अब हाम्रो सहकारीलाई पनि अलि नियमन गरिदेऊ भन्नु पर्यो क्या। नेपाल सरकारले किन नेपाल सरकार बजेट छुट्याएको छ र त्यो पैसा मुष्ट पालिकामा दिएपछि अब 80% सहकारीको कार्यभार चाहिँ स्थानीय पालिकाको अनि बाँकी रहेको 20% चाहिँ प्रदेशको भएको हुनाले त्यो काम भइरहेको छ। तर प्रभावकारी नभएको कारणले पनि यो अलि बढी विकृति आयो।
त्यो पैसा चाहिँ जुन उहाँहरूको जोखिममा परेको छ, त्यो पैसा अब असुल कसरी गर्ने भन्ने खालको तपाईँहरूले भन्न सक्नुहुन्न?
त्यो असुल उपर गर्नको लागि त सञ्चालकको सम्पत्ति जायदाद रोका राख्नु पर्यो, अथवा कच्चा ढङ्गले ऋण दिएको छ भने त्यो कच्चा ढङ्गले लगानी गरेको पैसालाई अब ऋण खाने मान्छेहरूको पनि सम्पत्ति रोका राख्नुपर्छ। यो असुरक्षित किन भएको भन्दा पैसा उठाउन साथ पैसा चाहिँ ऋण लगानी पनि हुँदैन। व्यक्तिगत सञ्चालकहरूले व्यक्तिगत व्यवसायमा लगानी गरेका छन् त त्यो व्यवसाय डुबेको कारणले पनि सहकारी डुबेको हो। अर्को चाहिँ अब ऋण दिए पनि उनीहरूले ऋण खानेहरूले पनि सही ढङ्गले परिचालन गरेका छैनन्। सही ढङ्गले परिचालन नगरेपछि त्यहाँ पनि समस्या भएर ऋणको कारणले पनि संस्था डुबेको छ। अर्को कुरो चाहिँ ऋणमा चाहिँ सुरक्षा छैन क्या, धितो छैन। अनि त्यसो भए त्यो डुब्न आँटेको लागि पर्याप्त ऋण जोखिम कोषको व्यवस्था छैन, त्यसकारण पनि संस्थाहरू यसरी सङ्कटमा परेको अवस्था छ। र अर्को चाहिँ समग्रमा अहिलेको अर्थतन्त्र एकदम कोरालो लागेको अवस्थामा सबै इन्डिकेटर, सबै सूचक, सबै व्यवसाय अप्ठ्यारोमा परेपछि अलिअलि भएको पैसा मान्छेहरू लिन जान्छन्, लिन जाँदा ऋण पनि उठ्दैन अनि पैसा पनि दिन सकिँदैन। अनि यो पनि एउटा कारण भएको हुनाले यो समग्र अर्थतन्त्रसँग पनि यसको सम्बन्ध छ।
यसको अन्त्य कसरी हुन्छ त अब?
यसको अन्त्य त अब आचरणमा सुधार गर्नु पर्यो, व्यवसायहरू सही ढङ्गले लगानी गर्नु पर्यो, नियामक निकायले त्यसलाई चाहिँ बढी ध्यान दिनु पर्यो। स्थानीय पालिकाहरूले पनि सहकारीमा मान्छेहरूको पैसा दुःखले जम्मा गरेको पैसा डुब्दाखेरि पीडा हुन्छ भन्ने कुरा स्थानीय पालिकाले पनि आफ्नो बजेटमा कार्यक्रममा राखेर टाइमली नियमन गर्नु पर्यो। त्यस्ता व्यक्तिलाई राजनीतिक संरक्षण गर्नु भएन। त्यस्तो भएर पनि जस्तै स्थानीय पालिकामा नियमनकारी निकायको भूमिका दिँदाखेरि कोही न कोही त कार्यकर्ता हुन्छ। हामी अति राजनीतिकरणमा पनि छौँ। त्यो अति राजनीतिकरण भएपछि भोलिपल्ट तपाईँको अनुगमन जानु पर्दैन भनेर मेयर साहबले भनेपछि अनि अनुगमन पनि हुँदैन। यो पनि एउटा कारण छ। त्यसैले यो अति राजनीतिकरण पनि हुनु भएन, यसलाई अलिक स्वायत्त बनायो भने अलि यसको निको हुन्छ।